नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसपी ताम्राकार। माओवादी नेता बालकृष्ण ढुंगेल पक्राउ परिसकेपछि सामाजिक सञ्जालमा आलोचना गर्नेहरूको भिड त छँदैछ, तर समर्थन गर्नेहरूको पनि भिड देखिएको छ। नेपाल प्रहरीको फरार सूचीमा रहेका नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुंगेललाई प्रहरीले पक्राउ गरेको छ। 2055 साल असार 10 गते ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठको हत्यामा सर्वोच्चले दोषी ठहर गर्दै ढुंगेललाई जन्मकैदको फैसला सुनाएपछि उनी फरारको सूचीमा रहेका थिए। सर्वोच्चको उक्त फैसला कार्यान्वयन नभएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कार्तिक 8 गते प्रहरी महानिरीक्षक प्रकाश अर्याल विरुद्ध अदालतको अवहेलना मुद्दामा रिट दायर गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले ललितपुरको सात दोबाटोबाट ढुंगेललाई मंगलबार बिहान पक्राउ गरेको छ। र सामाजिक सञ्जालमा लेख्दै ज्वाला सङ्ग्रौलाले एउटा त्यस्तो प्रहार हानेकी छिन्, एउटा अपराधी समातियो र जेल कोसियो, अरू अपराधीहरू आफ्नो परिचय खुलाएर सामाजिक सञ्जालमा बालेको रिहाईको माग गर्दै नाङ्गै नाचे। यिनीहरूले देशलाई किन उभो लाउँथे र जबकि एउटा अपराधीको बचाउका लागि भेडा जस्तो भ्या भ्या गर्दै भिडतिर दगुर्दैछन्। यहाँ व्यक्ति होइन, अपराधको बचाउ गरिँदैछ। बरु भ्या भ्या गर्ने मन छ भने सब अपराधीहरूको विरुद्ध भ्या भ्या गरौँ। जेल कोसिने योग्यता भएका अपहरणकारी, बलात्कारी, गुण्डानाईके, हत्यारा सबलाई खोजी खोजी मामाघरतिर पठाईदिउँ। सेरे खट्के आदिका संरक्षणमा हुर्किएका आतंककारी ज्यानमारा गुण्डाहरूलाई पार्टीले लगाइदिएको माला साला थुतेर चाकमा टिन झुन्ड्याउँदै सर्वोच्च सहित जन्मकैदको लागि दबाब दिउँ। अपराधीलाई बचाउ गर्नु त झन महाअपराध हो। भेडा महोदय, यस्ता गलत काममा भेडा बन्नु ठिक होइन। यहाँ न तपाईले भेडा बनेर उन नै दिन सक्नुहुन्छ, न त राष्ट्रहितको लागि अलिकति गुण नै। भोइस नेपाल च्यानलका यस्ता यस्ता भिडियोहरू हेर्नका लागि तपाईले भोइस नेपाललाई युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।